यो पुललाई उद्घाटन गरेर हिजो मात्र बेलुका फर्केको हुँ र आज यस इटहरीको यस लायन्स क्लबको चाहिँ भवनमा यहाँहरूलाई देख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ, गर्व लागेको छ। र अबको दिनमा यो देश सञ्चालन गर्ने भनेको नै संस्कृति पार्टी हो कि जस्तो लागेको छ। र मैले कुनै बेला भनेको थिएँ, धरानमा नि मैले भाषण गरेको थिएँ, धरानबाट नै यो देशको नेतृत्व हुन्छ र जो नेतृत्व गर्नुहुन्छ उहाँ भनेको हाम्रो पार्टी अध्यक्ष हर्कराज साम्पाङ हुनुहुन्छ भन्ने हामीले पटक पटक भनेका थियौँ। र त्यसै गरेर मैले सिफलको कार्यक्रम पनि मैले भनेको थिएँ कि संस्कृति पार्टीलाई बहुमत दिलाउने र हर्कराज साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दाखेरि धेरै धेरैवटा चाहिँ तपाईँको षड्यन्त्रहरू चाहिँ रचिएका थिए। त्यो षड्यन्त्रका बावजुद पनि आज हामी राष्ट्रिय पार्टी बन्न सफल भएका छौँ। र हो, संसदमा तपाईँको चाहिँ 6वटा प्रतिपक्षी पार्टीहरू छ, त्यसमा पनि नम्बर 1 सङ्ख्याको हिसाबले नभएर मुद्दाको हिसाबले नम्बर 1 बन्न सफल भएको यस संस्कृति पार्टीमा तपाईँहरू समाहित भएर आगामी दिनमा यो देशको विकास, उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लान र जनताको जीवन स्तर उठाउनको लागि एउटै मात्रै विकल्प भनेको त्यो हो संस्कृति पार्टी। त्यस कारणले हामीले गर्व गर्नुपर्ने हुन्छ। यहाँ मलाई के थाहा भएन भनेदेखि प्रशिक्षण कार्यक्रम पनि छ भन्ने चाहिँ मलाई अलिकति ज्ञान भएन, किनभनेदेखि मैले मेरो विषय नै तपाईँको प्रशिक्षण सम्बन्धी हो, राजनीतिक। र अर्को कुरा म आविष्कारकको नाताले पनि इनोभेसन, नयाँ नयाँ रिसर्चहरू गर्नुपर्छ, नयाँ नयाँ इनोभेसन गर्नुपर्छ भन्ने विषयमै मैले चाहिँ अगाडि बढिरहेको छु। र यहाँहरूलाई पनि जसरी आज हाम्रो संस्कृति पार्टी तपाईँको दिनमा 2 गुणा रातमा 4 गुणाको रूपमा बढिरहेछ, यहाँहरूले पनि यहाँहरू नै नेतृत्वभन्दा पनि नेतृत्वले जसरी चाहिँ यो पार्टीलाई हाँकिरहेको छ, त्यसै गरेर तपाईँहरू मलाई जहाँसम्म लाग्छ प्रत्येक व्यक्ति यहाँ आउनुभएको सबै हर्क साम्पाङ बन्न चाहनुहुन्छ, हो कि होइन? हो, हर्क साम्पाङ अथवा सुदन किराँती हाम्रो वरिष्ठ नेता, त्यसै गरेर देवराज लामा, हाम्रो सचिव बबिन शेर्मा अथवा भनौँ हाम्रो पदाधिकारी जस्तो बन्न चाहनुहुन्छ भने हामी पदाधिकारी पनि हर्क साम्पाङ जस्तै बन्न चाहन्छौँ। त्यस कारणले तपाईँहरू आफैमा हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको एउटा विचार हो। त्यस कारणले प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर हामीले हर्कवाद ल्याएका छौँ। यो तपाईँको जति हाम्रो पार्टी सङ्गठन जति विस्तार हुँदै जान्छ, जति भोलम बढ्दै जान्छ, त्यो भोलमले गर्दाखेरि हर्कवाद चाहिँ तपाईँको चाहिँ प्रमाणित हुँदै जाने हो। त्यस कारणले गर्दा हामीलाई सजिलो छ यो व्यक्ति भन्दा पनि पार्टीले गरेको हुनाले, संस्कृति पार्टीले हर्कवादलाई अँगालेको हुनाले प्रकृति, संस्कृति र प्रविधिलाई संयोजन गरेर अगाडि बढ्ने भएको हुनाले हामी त्यसमा दत्तचित्त भएर, लामबद्ध भएर, एकबद्ध भएर ढिट सङ्कल्पका साथ अगाडि बढेका छौँ र यहाँहरू पनि त्यसरी नै बढ्नुहुन्छ भन्ने मैले विश्वास गरेका छौँ। प्रकृति भनेको जननी हो। प्रकृति पदार्थ स्रोत साधनलाई हामीले सही समयमा सही पहिचान गर्न सकेको खण्डमा र परिचालन गर्न सकेको खण्डमा यो देशको उन्नति प्रगति हुनेछ र हाम्रो जीवन स्तर उठ्नेछ। त्यसै गरेर जति पनि पार्टीले अहिले कि प्रकृतिलाई मानेको छ कि प्रविधिलाई मानेको छ अथवा प्रकृति र प्रविधिलाई मानेको छ। संस्कृति तपाईँको चाहिँ संस्कृतिको कुरा गर्दाखेरि संस्कृति भनेको तपाईँको चाहिँ मैले भन्ने गरेको छु कि यो तपाईँको मान्दै र धान्दै आएको हाम्रो संस्कार, संस्कृति, अनुशासन यो सबै संस्कृति अन्तर्गत पर्दछ। त्यस कारणले यसलाई मैले पिताको दर्जा दिएको छु भनेदेखि प्रविधिलाई मैले गुरुजनको दर्जा दिएको छु। प्रकृति आमा र संस्कृति पिता र प्रविधि भनेको अहिले हामीले जिउनको लागि जति पनि प्रयोग गरिरहेका छौँ, मोबाइलदेखि लिएर तपाईँको चाहिँ विभिन्न टुल्सहरू, त्यसलाई चाहिँ हामीले गुरुजनको रूपमा लिएको छौँ। माता पिता र तपाईँको गुरुजन, यो तिनवटा कुरालाई नै लिएर हामीले अगाडि बढेको छौँ र यसको संयोजनमा यसको तपाईँको चाहिँ प्रयोगबाट हामी अगाडि बढ्नको लागि हर्कबाद भनेर हामीले ल्याएका छौँ। यो हर्कबाद पुष्टि गर्नको लागि, यो हर्कबाद भनेको यो नेपाली हावापानी र माटो सुहाउँदो मौलिक दस्तावेज हो। त्यस कारणले गर्दाखेरि हामी माटोले जन्माएका हाम्रो नेतालाई हामी त्योसम्म पुर्याउनको लागि अथवा तपाईँको चाहिँ क्रान्तिको सर्वोच्चसम्म पुर्याउनको लागि हर्का साम्पाङ अ रेभोल्युसन टिमबाट अथवा अहिले सम संस्कृति पार्टीबाट अहोरुद्र रूपमा चाहिँ हामी अगाडि बढिरहेछौँ। यहाँको साथ सहयोग र समर्थन प्राप्त गर्ने हामीले पूर्ण विश्वासका साथ हामी तपाईँको चाहिँ अगाडि बढिरहेछौँ। र जति पनि हाम्रो सम संस्कृतिलाई तपाईँको कुनै पनि कार्यलाई तपाईँको चाहिँ झोलुङ्गे पुल होस्, चाहे तपाईँको चाहिँ धरानमा तपाईँको सम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क र विभिन्न तपाईँको चाहिँ उद्योग धन्दा जुन खोल्नको लागि चाहिँ हाम्रा विदेशमा रहनुभएका जति पनि श्रमदाता हुनुहुन्छ, जसले हामीलाई आर्थिक सहयोग गरेर सबैभन्दा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा यो हल उपलब्ध गरेर तपाईँ हामीलाई जोड्ने काम गरेको छ, त्यसको लागि पनि धन्यवाद। त्यसै गरेर तपाईँको चाहिँ अमूल्य समय हुँदाहुँदै, तपाईँको व्यस्तता समय हुँदाहुँदै तपाईँहरू यहाँ आएर सहभागी बन्नुभएको छ, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अब हामीले तपाईँको चाहिँ विगतमा जे जति पार्टीहरूले तपाईँको चाहिँ जुन खालको देश विकास गर्नु पर्थ्यो उहाँहरूले नगरेकै कारणले गर्दाखेरि सम संस्कृति पार्टी जन्मिनु परेको छ अथवा तपाईँको चाहिँ नयाँ पार्टीहरू जन्मिनु परेको छ। यो पार्टीले पनि विगतको पार्टी जस्तै तपाईँको चाहिँ कार्यशैली अपनाएको खण्डमा हामी पनि फेलर हुँदै जान्छौँ। र नेपालमा तपाईँको चाहिँ जो श्रमजीवी भन्दा पनि भ्रमजीवी र परजीवीहरू अत्याधिक भएको हुनाले हाम्रो पार्टीलाई प्रत्येक पाइला पाइलामा छिर्के लाउनेहरू पनि छन्। त्यसमा सजग रहनुहोला, सचेत रहनुहोला। र हाम्रो पार्टीमा पनि दुई चारजना घुसपेट गरेर तपाईँको चाहिँ यो पार्टीलाई नै लथालिङ्ग र भत्ताभुङ्ग बनाउने तपाईँको चाहिँ विभिन्न प्रतिक्रियावादीहरू पनि आउन सक्छन्। त्यसलाई पनि हामी चिर्दै हामी अगाडि बढ्नेछौँ र आन्तरिक द्वन्द्वलाई पनि समाधान गर्दै अगाडि बढ्नेछौँ। र तपाईँको राजनीतिमा लागिसकेपछि हामी नेता कार्यकर्ता भन्दा नि श्रमदाता भन्छौँ। त्यो श्रमदाता अनुसार हामीले चाहिँ तपाईँको चाहिँ अगुवा श्रमदाता र भर्खरै नयाँ श्रमदाता भन्ने क्रममा पनि तपाईँको चाहिँ हामी श्रमदाता, कार्यकर्ता अर्थात् नेता भनेर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आगामी दिनमा जबसम्म तपाईँको श्रमलाई पूर्णता दिँदैनौँ, श्रमबाट हामी उत्पादनमा जाँदैनौँ, उद्योग धन्दा खोल्न सक्दैनौँ, जबसम्म अर्थ उपार्जन हुँदैन तबसम्म यो देश विकास बन्न सक्दैन। त्यस कारणले गर्दा श्रमदान अनिवार्य छ। हामी जुनसुकै ठाउँमा भए पनि, जुनसुकै पदमा भए पनि श्रमलाई चाहिँ फर्स्टमा शिरोपर्य गरेर प्राथमिकता साथ हामीले श्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ, श्रमदान गर्नै पर्ने हुन्छ। यदि हामी तपाईँको चाहिँ जिम्मेवारी लिएर पनि हामी श्रमदान गर्दैनौँ भने कुनै पनि बेला हाम्रो तपाईँको पार्टी सदस्य निष्क्रिय पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो देशलाई बनाउने हो भने श्रमलाई अगाडि बढाउनै पर्ने हुन्छ। यहाँ भन्ने गरिन्छ ढुङ्गा बोकेर देश बन्छ हो, हामी ढुङ्गा मात्रै बोक्दैनौँ, हामी तपाईँको चाहिँ शारीरिक श्रम मात्रै होइन, हामी बौद्धिक श्रमलाई पनि प्रयोग गर्छौँ। तर सुरुमा त तपाईँको शारीरिक श्रम नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी उत्पादनमा जानको लागि, अर्थ उपार्जन गर्नको लागि उद्योग धन्दा सञ्चालन नगरुन्जेलसम्म देश बन्दैन। हिजोको पार्टीहरूले यी सबै कुरा छोडे, नारामा राम्रो थियो, तर उहाँहरूले भ्रम फैलाउने मात्रै काम गर्नुभयो। र नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने 44 वर्ष खेरा फाल्नुभयो, देशलाई लुट्नुभयो। त्यस्तै गरेर एमाले कुरा गर्ने भने 34 वर्ष, माओवादीको कुरा गर्ने भने झन्डै 18-19 वर्ष, र राप्रपादेखि लिएर विभिन्न पार्टीहरूले तपाईँको यो देशलाई तपाईँको चाहिँ शासन र शोषण गरेको हो, त्यसको साथसाथै दोहन गरेकै हो। त्यस कारणले गर्दा अब यो संस्कृति पार्टीले अरूले जे गरे पनि हामीले तपाईँको चाहिँ त्यो ठाउँमा पुग्नको लागि हाम्रो नीति नियम तपाईँको कार्यान्वयन गर्नको लागि अर्थात् हर्कबादलाई पुष्टि गर्नको लागि हामीले अहोरात्र रूपमा चाहिँ हामी सङ्गठित भएर अगाडि बढ्नुपर्ने हुन्छ र श्रमलाई प्राथमिकताको साथ अगाडि बढाउनु पर्ने हुन्छ। र राजनीतिमा तपाईँको धैर्यता पनि हुन्छ। पोलिटिकलको पहिलो अक्षर भनेको पी, पी भनेको पोलाइटनेस हुनु पर्यो। तपाईँहरू तपाईँको पोलाइटनेसमा एकदमै ध्यान दिनुहोला। तपाईँको चाहिँ हाम्रो अध्यक्ष अथवा पदाधिकारीलाई भेट्ने बित्तिकै म चाहिँ सबैभन्दा सर्वै सर्व हो अर्थात् अहङ्कार आउन सक्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि पनि तपाईँ पोलाइटनेसमा जानुहोस्। र अर्को पीको अर्थ हो प्यासन, तपाईँलाई धैर्यता पनि चाहिन्छ। अरू पार्टीमा तपाईँको जोताउने मात्रै काम गर्थ्यो, झोला बोकाउने मात्रै काम गर्थ्यो, लौरो र बन्दुक बोकाउने मात्रै काम गर्थ्यो। तर हामीले हाम्रो श्रम संस्कृति पार्टीले तपाईँको कुनै न कुनै बेला होला ढिलो चाँडो अघि पछि तपाईँको सही मूल्याङ्कन गर्नेछ र तपाईँको त्यो मूल्याङ्कन गरेर तपाईँलाई जिम्मेवारी दिनेछ भन्ने हामी अठोटका साथ भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि जल्दी खाउँ जल्दी मरौँ खालको नगरौँ हो। दुई चारजना तपाईँको श्रमदानमा एक दुईपल्ट आउने बित्तिकै तपाईँको चाहिँ जिम्मेवारी खोज्ने त्यो भनेको स्वार्थवादी हो, अवसरवादी हो, त्यस्तो चाहिँ यहाँ नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँ निरन्तर लाग्नुहोला, तपाईँ श्रमदानमा खट्नुहोला। तपाईँको चाहिँ पार्टीले अथवा तपाईँको चाहिँ चेन अफ कमान्डमा नेतृत्वले अथवा नेताहरूले दिएको जिम्मेवारीलाई चाहिँ पूर्ण रूपमा चाहिँ लागू गर्नुहोला, त्यसलाई पालना गर्नुहोला। र राजनीति भनेको तपाईँको चाहिँ इमान्दारी र नैतिकतामा फुल्छ, फल्छ र फैलन्छ। यो मैले पढ्दा र पढाउँदा पनि मैले यही सिकेको हो र यसलाई मनन गर्नुहोला। अर्को भनेको राजनीतिक पार्टी भनेको तपाईँको राष्ट्र चलाउने, राष्ट्रिय शालीन राज्य सञ्चालन गर्ने राष्ट्रिय शालीन नीति मात्रै नभएर अन्तर्निहित अन्तर सम्बन्ध र अन्तर्द्वन्द्वहरूको चाहिँ समाधान गर्ने प्रणालीलाई राजनीतिक व्यवस्था भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो पार्टीको सिद्धान्तलाई तपाईँहरूले शिरोपर्य गर्दै, आत्मसात गर्दै, विचार मन्थन गर्दै र नेतृत्वले पनि यी तपाईँहरूको चाहिँ गुनासोहरू रिपोर्टिङलाई चाहिँ ध्यान दिँदै त्यसलाई छानबिन गरेर सही तरिकाले निर्णय गर्नेछ भन्ने मैले विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु। त्यस कारणले गर्दा आगामी दिनमा हो तपाईँको यो भूमि शेरचनले भने जस्तै हल्लै हल्लाको देश हो, यहाँ जे पनि हल्ला हुन सक्छ। वास्तवमा के हो त, वास्तविकता के हो त? अहिले तपाईँको चाहिँ एआईदेखि लिएर डिआईसम्म पुगेको छ। एआईको जमानामा तपाईँको विभिन्न तपाईँको चाहिँ भ्रम छर्ने कार्यक्रमहरू हुन सक्छ, त्यसलाई तपाईँले एआईबाट हो कि वास्तविकता हो त्यो बुझेर मात्रै बोलिदिनु होला। र कतिपय ठाउँमा तपाईँहरूले तपाईँ के बोल्ने भन्ने कुरामा तपाईँको प्रशिक्षण कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। त्यो प्रशिक्षण राख्ने क्रममा आज इटहरीमा पनि राखेको हुँदा मलाई खुसी लागेको छ र आगामी दिनमा अझ हामीले तीव्र रूपमा प्रशिक्षण कार्यक्रमहरू राख्दै जानेछौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरेर हामीले तपाईँको चाहिँ पश्चिममा दुमलिङमा तपाईँको चाहिँ झोलुङ्गे पुल बनाउँदाखेरि कति शास्ति भयो र ती श्रमदाताहरूलाई म यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूलाई जो जसले सहयोग गर्नुभएको छ तपाईँको चाहिँ आर्थिक रूपमा, तपाईँको चाहिँ भौतिक रूपमा, त्यसै गरेर तपाईँको चाहिँ विभिन्न तपाईँको सञ्जाल मार्फत सेयर गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने त्यो एकदमै विकट रहेछ। म आफै पनि गएको थिएँ त्यहाँ, तपाईँको यात्रा गर्दाखेरि हाम्रो आगै सिरिङ सिरिङ हुन्थ्यो। यदि तपाईँको चाहिँ अलिकति मात्रै मिस्टेक हो भने महाकाली नदीमा खसिन्थ्यो। त्यस्तो ठाउँमा हामीले त्यहाँ पुल मात्रै बनायौँ न, आज त्यो दार्चुलाको जति पनि त्यहाँ चाहिँ तपाईँको देख्ने व्यक्तिहरू हुनुहुन्छ, सुन्ने व्यक्ति हुनुहुन्छ, आज श्रम संस्कृति पार्टी मय बनेको छ, त्यसको लागि ताली बजाउनु होला। अत्यन्तै कठिनाइका साथ अहिलेसम्म नेपालमा इतिहास बनाउन सकेको हाम्रो श्रम संस्कृति पार्टीले भनेको तपाईँको त्यो पुल तपाईँको सुरु गरेको 85 दिनमा निर्माण गरेर दिएका छौँ। हामी के भन्न चाहन्छौँ भने अरू प्रतिपक्ष पार्टीलाई पनि तपाईँले कम्तीमा एउटा एउटा पुल बनाइदिनुहोस्। अनि सरकार त तपाईँको चाहिँ यो तपाईँको जति पनि स्रोत साधनको अथवा तपाईँको चाहिँ कोषकै चाबी बोकेको हुनाले तपाईँले जति पनि नेपालमा भएका तपाईँ समस्याहरूको समाधान गर्नको लागि जस्तो तुइङहरू चाहिँ तपाईँको चाहिँ मासेर तपाईँ झोलुङ्गे पुल बनाउनुहोस्, पक्की पुल बनाउनुहोस् भन्न चाहन्छु। यदि तपाईँ बनाउनुहुन्न भनेदेखि हात उठाउनुहोस्।
यो तपाईँको चाहिँ सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले गर्ने काम हामीले प्रतिपक्षले गरिदिने हो भनेदेखि सरकारको काम के? त्यस कारणले गर्दाखेरि जनताको समस्याको समाधान गर्ने भनेको सरकारले हो र प्रतिपक्षले तपाईँको संसदमा राख्ने हो र सम्बन्धित तपाईँको जिम्मेवारी मन्त्री प्रधानमन्त्रीले जवाब दिनैपर्छ। हामीलाई धेरै बोल्नुभयो, धेरै तपाईँको चाहिँ स्ट्याटसहरू लेख्नुभयो भन्नुभयो, तपाईँहरूले गरिदिनु भने हामीले किन त तपाईँ स्ट्याटस र धेरै बोल्नुपर्ने हुन्थ्यो। हो, हामी तपाईँको चाहिँ उहाँहरूले गर्दै जानुहोस्, हामी कम गर्दै जान्छौँ भन्ने पनि तपाईँहरूलाई भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको पुल मात्रै बनाएका छैनौँ, त्यहाँको तपाईँको चाहिँ विपन्न परिवारका हामी किसान अथवा हामी तपाईँको श्रमजीवीहरूलाई जोड्ने काम पनि गरेका छौँ। र आज दार्चुला मात्रै नभएर नेपालभरि नै हामी जोडिरहेछौँ, श्रम संस्कृति पार्टी बढिरहेको छ। किन भन्दाखेरि श्रमले गर्दा हो। र तपाईँको चाहिँ गरिब गुरुबाको चाहिँ धेरैवटा ठाउँमा, जस्तो लेटाङमा भयो, मकवानपुरमा भयो, काठमाडौँमा भयो, अरू पनि जिल्लाहरूमा तपाईँको चाहिँ हामीले विपन्न परिवार जो आगजनी तपाईँको प्राकृतिक प्रकोपमा परेका त्यस्ता घरहरू बनाएर चाहिँ हामीले हस्तान्तरण गरिरहेछौँ। र आगामी दिनमा पनि हामी यो कार्यलाई चाहिँ तीव्रताका रूपमा अगाडि बढाउने पहल गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।